विद्यार्थी भन्न साथ हाम्रो दिमागमा एउटा चित्र आउँछ। स्कुल ड्रेस लगाएर किताब कापी बोकेर कक्षामा ध्यान दिएर पढिरहेको बालक वा किशोरी। तर तिलोत्तमा जनजागृतिका केही विद्यार्थीहरूले त्यो पुरानो परिभाषालाई चुनौती दिएका छन्। अब ती विद्यार्थी पढाइसँगै कामको संसार चिन्दै आत्मनिर्भर बन्ने अभ्यासमा जुटेका छन्।
नमस्ते, मेरो नाम स्नेहा लिम्बू, म चाहिँ जनजागृति माविबाट। यो हामीले गर्न लागेको यो चाहिँ हाम्रो एउटा प्रोजेक्ट वर्क हो, जुन चाहिँ हाम्रो इन्स्योर संस्था र तिलोत्तमा नगरपालिका बीच समन्वय भएर विशेष गरी कक्षा 10मा अध्ययनरत विद्यार्थीहरूलाई ध्यानमा राखेर सञ्चालनमा आएको प्रोजेक्ट हो। यसमा चाहिँ हामी विद्यार्थीहरूलाई पढाइ सँगसँगै हामीलाई व्यवहारिक ज्ञान पनि सिकाउने उद्देश्यले यो प्रोग्राम चाहिँ हाम्रो तिलोत्तमा नगरपालिकामा सञ्चालन भएको। यो प्रोग्राम चाहिँ हाम्रो तिलोत्तमा नगरपालिकामा मात्र 4वटा विद्यालयमा आयोजना गरिएको थियो, जसमध्ये हाम्रो विद्यालय पनि एक हो। हाम्रो विद्यालयमा चाहिँ हामी जस्तै 10वटा ग्रुप थियो, जसमध्ये हामी चाहिँ त्यहाँबाट चुनिएर आएका हो।
विद्यार्थीहरूले उद्यमशील चुनौती परियोजना अन्तर्गत समूह बनाएर व्यावसायिक योजना तयार गरे र त्यसलाई व्यवहारमा उतार्ने कार्य सुरु गरेका छन्। खास गरी केही समूहले तरकारी बिक्रीको योजना बनाई बजारमा गएर आफै आफै तरकारी बेच्ने काम सुरु गरेका छन्।
मेरो नाम राहुल कुमार यादव हो। म श्री जनजागृति माविबाट हामी अध्ययन 10 क्लासबाट हो, 10 बीबाट। हामी विद्यार्थी भनेर अरूले किन्ने त हामीलाई राम्रो फिल भइरह। व्यापार गर्न हामीलाई हौसला मिलेको छ। धेरै कुरा पनि सिकिएछ हामीले यसबाट।
बुटवल 17 स्थानीय बजारमा मानिसहरूको चहल पहल बाक्लिँदै थियो। चाउचाउ, तरकारी, फलफूल बेच्ने पसलहरूमाझ एउटा अनौठो दृश्य सबैको ध्यान तानिरहेको थियो। विद्यालय ड्रेसमा सजिएका विद्यार्थीहरू सब्जी बेच्दै, कराउँदै, मुस्कुराउँदै ग्राहक बोलाइरहेका थिए।
नमस्ते, मेरो नाम कृषि सुनार। हाम्रो विद्यालयको नाम चाहिँ श्री जनजागृति मावि। हामी दैनिक बजारमा गएर सीमानगर, रानीगञ्ज र यो बजारमा गएर सिमला, गाजर, फुलकोपी, काँक्रा बेच्छौँ।
कोही ग्राहक तौल गर्दै थिए, कोही मोलमोलाई। विद्यार्थीहरू हातमा क्याल्कुलेटर र कागज लिएर हिसाब गर्दै थिए। यो उनीहरूको लागि व्यावसायिक योजना मात्र होइन, जीवनको पहिलो व्यावहारिक पाठशाला थियो।
नमस्ते, म चाहिँ ज्ञानु थारू। हाम्रो चाहिँ सिप सिक्नको लागि हामीले यो व्यवसाय रोजेका हौँ। साथसाथै पछि भविष्यको लागि पनि केही गर्न सकिन्छौँ भनेर हामीले यो बजार बजारमा गएर तरकारीहरू व्यवसाय बेचिरहेका छौँ।
व्यवहारमा लागू हुने ज्ञान सिकाउन यो अभ्यास धेरै उपयोगी भएको विद्यार्थीले बताएका छन्।
नमस्कार, मेरो नाम आरती गुप्ता हो। श्री जनजागृति सेकेन्डरी स्कुलमा पढ्छु, कक्षा 10, तरकारी व्यवसाय। हामी यहाँ गर्न लागेको आइतबारदेखि 28 गते। हामी तरकारी बेच्न पनि सिक्यौँ र ग्राहकसँग बोल्न पनि सिक्यौँ, अनि सँगसँगै कसरी बोल्ने पनि उहाँहरूसँग पनि सिक्यौँ हामीले। त्यति।
एक अभिभावक मुना नेपालीले हर्ष प्रकट गर्दै अहिले छोराछोरीको पढाइसँगै कमाई पनि गर्न सकिन्छ भन्ने देखिएको बताउनुभयो।
मेरो नाम मुना नेपाली, म यहीँ रानीगञ्जमा बस्छु। अनि यहाँनिर चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूले टमाटर यो व्यापार गर्नुभएको रहेछ, तरकारीहरू। अनि खुसी लाग्यो, पढाइ सँगसँगै व्यापार पनि गर्नुभएको रहेछ, एकदमै खुसी लाग्यो। मैले पनि टमाटर किन्दैछु।
तिलोत्तमा नगरपालिकाभित्र हाल 42वटा सामुदायिक विद्यालय छन्, जसमा 21 आधारभूत र 21 माध्यमिक तहका विद्यालय छन्। तीमध्ये 12 विद्यालयमा कक्षा 11 र 12 सञ्चालनमा छन् भने 2 विद्यालय धार्मिक छन्। हालसम्म शान्ति नमुना मावि तिलोत्तमा, श्री शङ्करनगर दुर्गा दत्त मावि तिलोत्तमामा मात्र पढ्दै कमाउँदै कार्यक्रम सञ्चालन भएको छ। यो कार्यक्रम एन्सरको सहयोगमा अघि बढाइएको हो। पढ्दै कमाउँदै गरेका विद्यार्थीहरू अरू युवालाई पनि प्रेरणा दिन थालेका छन्। उनीहरूबाट समाजले सिक्न थालेको छ। हामी पढ्नका लागि गरिब छैनौँ, मेहनत गरेर पनि अघि बढ्न सकिन्छ। यस्तो अभ्यासले शिक्षा र श्रमको मूल्य बढाएको छ र विद्यार्थीहरू केवल सिक्ने मात्र होइन, अरूलाई सिकाउने र नेतृत्व गर्ने तहमा पुगेका छन्।
यस्तो बेच्यो भने कृषि गर्न सिक्छन् अनि देशमा विकास हुन्छ, अर्काको देश विदेश जान पर्दैन। हामीले नि जानेर यस्तो
विद्यार्थीलाई नै किनिदिन पर्छ, त्यही भएर राम्रो हो।
पढ्दै कमाउँदै कार्यक्रम त केवल एउटा योजना हो, तर त्यसले विद्यार्थीको जीवनको दिशा बदल्ने अपेक्षा छ। पढाइको किताबसँगै उनीहरू अब जिन्दगीको किताब पनि पढ्न थालेका छन्।